यो बसन्तपुरको सात घुम्तीको यो सडकको विषयमा हामीले 2 दिन अगाडि भिडियो हालेका थियौँ र त्यहाँ विभिन्न लापरवाहीको कुराहरू समेटेका थियौँ र अहिले यो सडकमा यसरी ढुङ्गाहरू बिछ्याइएको छ। पहिलेको भन्दा अलिकति यो बाटो अब हिँड्ने लायक छैन है भनेर देखाइएको छ। ढुङ्गाहरू बिछ्याइएको छ र यसरी अहिले चाहिँ अब देख्ने गरी यताको वान वे ब्लक गरिएको छ। त्यसै गरिकन यहाँ ठाडा ठाडा भएका रडहरू सबै काटेर त्यसलाई व्यवस्थापन गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा अगाडि यहाँ रडहरू बाङ्गो टिङ्गो ठाडा परेका तेर्सा परेका थिए, त्यो अहिले सबै काटेर निकालिसकिएको छ। अहिले यहाँ कुनै पनि रड छैन, तरै पनि यहाँ अझै पनि अपुग छ। जस्तै यो जहाँदेखि वान वे सुरु हुन्छ त्यसको केही मिटर अगाडि एकतर्फी बाटो भनेर सङ्केत दिन सकिन्छ क्लियर लेखेर। यो बाटोको रडहरू जुन चाहिँ एकदमै खतरनाक थियो, त्यो देख्दै मुटु सिरिङ्ग हुन्थ्यो, त्यो निकालिएको छ, त्यसलाई सफा गरिसकिएको छ। अलिकति गाह्रो थियो र पनि अब अझै यहाँ यसको केही मिटर पर एकतर्फी बाटो मात्र भनेर त्यो सङ्केत दिँदा भयो। र अझ सकिन्छ भने रातको यात्राको लागि यो साइड साइडमा चाहिँ त्यो बत्ती हुन्छ एउटा, सोलरबाट बल्छ कि त्यो टल्केर बल्छ कि त्यस्तो खालको इन्स्टल गर्न पायो भने अझै राम्रो हुन्छ। र जो जति पनि यात्रा गर्दै हुनुहुन्छ तपाईँहरू बसन्तपुर आइपुग्ने बेलामा यो ओह्रालोमा सतर्क भएर आउनुहोला, यो उकालोमा।